नुहाउनुहोस्, खेल्नुहोस्, जे पनि गर्नुहोस्। हामी जान्छौँ हाम्रो काम बरु छिटो आउनुहोस् है, उहाँ पनि कार्यक्रम छ।
पानी खाएर जानु।
सेलिब्रेटी सुन्नु होला।
यो मेरो मोबाइलले किन्नु।
ल, सेलिब्रेटी जति भुलिन्छ भुल्नुहोस्।
हाम्रो फुल त यहीँ बस्यो
सामान लानुपर्ने।
म जान्छु है त। ल, अब म
हाई भनेको।
होइन, सञ्जीवलाई नेतै बनाउने हो। हामीले कोट्याउन नि सजिलो हुन्छ, जे गरे नि सजिलो हुन्छ, यहीँ नजिक हो।
नपरे नि ठिक छ, जित्यो भने त्यही हो क्या।
केही काम न
हो, केही नगरे नि ठिक छ। अब जित्न पर्यो।
जित्न पर्यो, गरिहाल्छ नि, किन नगर्ने नि। अरू मान्छेलाई त भेट्छु भने नि पाउँदैन, ऊ त यहीँ आफ्नो घरको आँटामा भएपछि जतिखेर गएर भेटे नि भयो नि। त्यति।
हैट, खिच्ने भने।
र त्यसै प्रकारले हाम्रो फेरि स्वर्गीय गौरीप्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। र यसै गरेर म सम्पूर्ण र जति पनि आजको यो भोज कार्यक्रममा हाम्रो जे जति पनि व्यवस्थापनको खर्चहरू, पेय पदार्थहरू र सेलरोटीबाट लिएर विभिन्न किसिमको खर्चहरू पनि उहाँै जो आजको कर्ताको सहयोगी परिवार थिए, उहाँकै चेलीबेटीहरूबाट हामीलाई प्रदान गरिएको हुँदा पनि हामीले उहाँलाई सम्मानित रूपमा आज आसनमा राखेको छौँ। र सम्पूर्ण दिदी, हाम्रो यहाँ कान्छी दिदी, रामकली दिदी, सन्तु बहिनी, हिट्टा बहिनी र हाम्रो हिट्टा यहीँको सदस्य हिट्टा बहिनी अहिले पूजामा व्यस्त हुनुहुन्छ, उहाँलाई ठिकै छ, हामी पूजाको लागि समय लिनुभएको छ। र अर्को हाम्रो दिदी वृद्ध चेली भनौँ न, हाम्रो हरिकुमारी दिदी आइपुग्नु भएको छ। र समग्रमा तपाईँहरूलाई पनि र ज्वाइँ चेलीहरूलाई पनि समग्र रूपमा आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र त्यसै रूपमा क्षमा गर्नुहोला, यस गाउँका आमा समूहका अध्यक्ष, मैले अलिकति ढिलो समापन गरेँ, माफ गर्नुहोला बहिनी। र रामकुमारी बहिनीलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रा चाहिँ सम्मानित व्यक्तित्वहरू, वृद्धहरू, अब म नरबहादुर गुरुङज्यू र गणेशबहादुर गुरुङज्यू र अब अमरप्रसाद गुरुङज्यू, हार्दिक अनुरोध गर्दछु। र धन्यवाद। र अब यसै क्रममा अब हाम्रो कार्यक्रम छोट्याउँदै जान्छौँ। र यसै क्रममा आज छोटो, किन भन्दाखेरि कार्यक्रमलाई हामीले कोही विशेष एउटा रूप दिएर जान खोजेको होइन, फेरि पनि सबै जम्मा भइहाल्यो। दिदीबहिनी, छोरी बेटी, भान्जा भान्जी पनि उपस्थित भएको कारणले गर्दा सानो यो गाउँमा तपाईँहरू घरिघरि आउने कुरो पनि भएन। छोटो शब्दमा आफ्नो स्वागत रूपी शब्दले स्वागत मन्तव्य राखिदिनु हुन म यस गाउँको समाजसेवी मामा राजकुमार गुरुङज्यूलाई आफ्नो छोटो समयमा छोटो भनाइ राख्न हार्दिक अनुरोध।
आजका यस कोदेरा उद्घाटनको सम्पूर्ण चाहिँ मुख्य अतिथिज्यूहरू समूहको अध्यक्षज्यूहरू र सम्पूर्ण दिदीबहिनी दाजुभाइ चेलीबेटी चाहिँ हाम्रो चाहिँ ज्वाइँ चेलीहरू, ज्वाइँ चेली ज्वाइँहरू सम्पूर्णलाई मेरो नमस्कार। एक दुई शब्द जो बोल्यो उसको गल्ती हुन्छ, गल्तीमा म क्षमा चाहन्छु। र एक दुई शब्द म बोल्न पाउँदा, मनको कुरा पनि पोखाउन पाउँदा मलाई अति खुसी छु। र एक दुई शब्द म भन्न गइरहेको छु कि सर्वप्रथम आजको चाहिँ पुरानो पँधेरो ढाबा पँधेरो खोलामा पुरानो उसलाई मर्मत गरेर कति पैसा खर्च गरेर नयाँ उज्जवल र राम्रो बनाएको हुँदा उहाँ बुद्धिहरूको परिवार भयो या कान्छाहरूको हाम्रो गौरी कान्छाको परिवारहरू सबैलाई मेरो हृदयबाटै चाहिँ एकदम चाहिँ भनौँ न आशीर्वाद भनौँ, ढोक भनौँ, भगवान्को चाहिँ कृपाले राम्रो चाहिँ उस गरोस्, उहाँहरूप्रति चाहिँ फलोस् फुलोस्, रोग रागहरू हरण होस् भन्ने भावना गर्दै सिलसिलामा हामी मन रूपमा पाप गरेको हामीले पनि के कसैले देख्दैन भनेर नराम्रो नजायज काम गर्ने होइन। यो किनभने भगवान्ले त देख्छ नि, पक्कै पनि भगवान्ले देख्छ र हामी धर्मीतिर लामो चाहिँ हामीले स्याबासी पनि दिनुपर्छ। र गाउँमा अहिले यस्तो चाहिँ उस गर्दा मलाई के खुसी लाग्छ, मैले लाउरेहरूलाई घोचेर नि भन्थ्यो, योभन्दा 25 वर्ष अगाडि मैले साउदी अरबमा थियो, ल यसको बाटो बनाऊ भन्ने मेरो छोराहरू कङ्गालै थियो, म तपाईँहरूलाई पनि थाहा छ मेरो आय स्रोत थिएन, यो बाटो बनाउला, यो छोराछोरीलाई नखुलाउला भनेर बुढीलाई भनेर उहाँ साउदी अरबबाट 25 वर्ष अगाडि यो कुरो पैसा नि पठाइदियो। भविष्यमा पाउला, छोरा नातिको पालामा पाउला, त्यो हामीले गर्नुपर्छ आवश्यक। अति खुसी लाग्दै उहाँहरूप्रति आज यसो गर्दाखेरि पैसा खर्च गरेर नै उद्घाटन गर्थ्यो, जम्मै चाहिँ भेटघाट भयो, भेट्दै नभेट्नेहरू यस्तो चाहिँ भेटघाट भएर यस्तो खुसियाली मनाउँदा मलाई अति खुसी लाग्यो। यस्तो सबैको भावना मन भावनामा जुड्नुपर्छ, मिल्नुपर्छ, हुनुपर्छ भने यस्तो चाहिँ राम्रो उज्जवल गरेर पँधेरो खोलालाई उज्जवल गर्ने सहयोगीहरू गौरी कान्छा बुद्धि गुरुङ झन् कति पैसा मात्रै खर्च गरेर नभएर कति धायो बिचरा, उहाँलाई स्याबासीको तौरमा पैसा दिने कुरा भएन, उहाँहरूलाई इज्जतको साथमा एकदम चाहिँ मेरो चाहिँ यस्तो छाती चिरेर हुनेर देखाउने हो भने म छाती कान्छालाई यति छाती चिरेर देखाउने हुने भए म छाती चिरेर देखाउँछु, यति खुसी लाग्छ मलाई। ल भन्दै मेरो यहाँ दुई शब्द।
महोदयबाट र चेलीबेटीलाई आमाको समूहद्वारा चाहिँ बहिनी रामपरी बहिनीको नेतृत्वमा र दिउला बहिनीको सहयोगमा कृपा गरेर चेलीबेटीलाई पनि एकैबार सम्मानित होस् भन्न म चाहन्छु। धन्यवाद। कार्यक्रम होलसेलमा गर्नु पऱ्यो कि सबै।
तालीमा कन्जुसी नगर है, ताली छोडा। ताली, ताली, ताली।
दुईटा मात्र? भरे भरे भन्नु। दुईटा मात्र के गर्ने, अलि धेरै काटौँ, चार पाँच। म यहाँ आउनु सबै छ त, किन नदिने? आइज।
भरे बरल गिरबाट लिएर जानु, दुईटा मात्र लिएर आएको है, लामो लामो दुईटा के। त्यही जस्तो काट्यो त्यस्तो काट्यो, हाम्रो त काटी ल्याएको त एउटै छैन।
चाहियो भने अलि लग्यो भने त्यो दुइटा नि के
दुईटै लिएर आएको ल्याएको क्या कसो कता गयो?
ल। ल ल।
बुद्धि कान्छाहरूलाई त झन् मानेन लाउने है। कान्छा पनि झन् आँख्या कान्छाहरूलाई त झन्।